हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र खुस्मा फिल्मले बक्स अफिसमा आजबाट 7 दिन पार गर्दैछ। आज सातौँ दिन यो फिल्मको अकुपेन्सी र आज सातौँ दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक धीरज मगर, नायिका उपासना सिंह ठकुरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र खुस्मा यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100वटा हल जतिमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोज पाएको छ। यो फिल्मको सोजहरू यतिखेर दिनबदिन बढिरहेको छ। साथीहरू, खुस्मा फिल्म द्वन्द्वकालको लभ स्टोरीको कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट पोजिटिभ रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले दिनबदिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नु भने निर्माण टिमले यो फिल्मको 3 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ र यो फिल्मले रिलिजको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गरेर बक्स अफिसमा 2 करोड 55 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले पोस्टरसहित सार्वजनिक गरेको छ र हिजो 6 दिनसम्म आइसक्दाखेरि फिल्मले बक्स अफिसमा नर्मली पनि 3 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गर्दैछ र आज सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गर्ने देखिरहेको छ। आज प्राय मल्टिप्लेक्सहरूमा डिल डे भएको कारणले गर्दा ती हलहरूमा त्यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। चाबेलको एफक्यूमा यो फिल्मले बिहानदेखि नै हाउसफुलको कलेक्सन गरिरहेको छ र यसरी नै पोखरा, बुटोल, धरान र चितवनमा पनि यो फिल्मले हाउसफुलको कलेक्सन गरिरहेको छ। पोखराको हलमा यो फिल्मले जति पनि सोज पाएको छ त्यो सोजमा यो फिल्मको एडभान्स बुकिङ नै लगभग 80% भन्दा माथि भइसकेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन पनि यो फिल्मले देशव्यापी रूपमा हाउसफुलको कलेक्सन गर्ने भएको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 15देखि 20% देखिएको थियो। अहिले दिउँसो यो फिल्मको अकुपेन्सी नर्मली पनि 30देखि 40% देखिएको छ भने इभिनिङ र नाइट सोमा आइसकेर फिल्मको ओभरअल अकुपेन्सी 50देखि 70% देखिने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन खुस्मा फिल्मले बक्स अफिसमा नर्मली पनि 25देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र भोलि बिहिबार पनि डिल डे भएको कारणले गर्दाखेरि भोलिको दिन पनि यो फिल्मको कलेक्सन लगभग आजकै हाराहारीमा आउने अनुमान गरिएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। अब निर्माण टिमको तर्फबाट एक हप्ताको अफिसियल कलेक्सन हामीले भनेको जति या त्योभन्दा बढी या कम कति सार्वजनिक हुन्छ त्यो त हामी निर्माण टिमले कलेक्सन सार्वजनिक गरिसकेपछि तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। तर यतिखेर खुस्मा फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरिरहेको छ। साथीहरू, खुस्मा फिल्मको बजेट हामीले बुझ्नमा आएअनुसार लगभग 2 करोड हाराहारीमा रहेको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले लगभग त अब अनि शनिबारसम्म पार गर्ने देखिरहेको छ र खुस्मा फिल्म बक्स अफिसमा हिटको बाटोतिर अगाडि बढिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ भएको कारणले गर्दाखेरि आउने हप्ताहरूमा पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। अब यो फिल्मले आउने हप्ताहरूमा बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र खुस्मा हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।